रूप हो यो। आज हामी वार्षिक रूपमा दुई पटक गोष्ठी गर्ने पुनः हाम्रो अभिभावकबाट हुने निर्देशन सहितको मन्तव्यले हाम्रा औपचारिक चलनमा प्रवेश गर्न सकिराखेका छैनौँ र हाम्रो आफ्नो प्रस्तुति मूल्यसँग न के अरे एउटै नहोस् कारोबार मूल्य यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने र मन्त्रीजीको टाइम पनि त्यसैमा मन्तव्य पनि आउने हुना।
त्यसै गरी अर्थ मन्त्रालयका प्रशासन महाशाखा
अहिले अर्थतन्त्रमा देखेका चुनौतीहरूको कारणले त्यसको भन्सारमा पनि प्रभाव परिरहेको अवस्था छ। राष्ट्र बैंकले जारी गरेका कतिपय पत्रहरूले समेत भन्सारमा केही प्रभाव पारिरहेको अवस्था छ। ती परिपत्रहरू देशको अर्थतन्त्रका चुनौतीहरूलाई सामना गर्नको लागि हाम्रो बाध्यकारी परिस्थिति हो। त्यो सधैँ रहिरहने नभएर केही सीमित समयको लागि हामीले त्यो निर्णयहरू गरेका छौँ। यति बेला भन्सार एउटा वैध बाटोबाट नभएर अवैध तरिकाले कारोबार हुने, आयात निर्यात हुने अवस्था देखिएकोले त्यतातिर सजग हुन र यो भन्सार विभागको मात्रै जिम्मेवारी नभएर सबै सम्बन्धित निकायहरूको समन्वय र अनुगमन प्रभावकारी बनाउनु पर्ने आवश्यकता देखिएको छ। त्यसतर्फ भन्सार विभाग, सिङ्गो अर्थ मन्त्रालयको ध्यान हामीले केन्द्रित गरेका छौँ र त्यसलाई अगाडि लैजानेछौँ। अहिले छुटका लागि धेरै फाइलहरू मकहाँ आइपुग्ने गर्छन् र यो एउटा स्पष्ट अझ ठोस नीति नहुँदा कतिपय कुराहरूमा समस्याहरू देखिरहेका छन्। यसलाई अझ नीतिगत रूपले स्पष्ट गर्नुपर्ने आवश्यकता छ।
गरेर पाल्नुहुने सम्पूर्ण अतिथिगण तथा पत्रकार महानुभावहरू, कार्य सम्पादनका कुराहरू र आफ्नो लक्ष्य अनुसारको प्रगति हासिल भयो भएन भन्ने कुराहरू
देखिएका समस्याहरू नीति।
सकौँ। हाम्रो यस गोष्ठीलाई मूर्त रूप दिन र हामीलाई केही सल्लाह सुझावहरूलाई लिएर हामीले चाहिँ यसलाई एउटा चाहिँ लिस्ट बनाउँछौँ र त्यसको आधारमा आगामी कार्य।